नेपाल बैंकर्स संघका अध्यक्ष सुनिल केसीले मौद्रिक नीतिको कार्यान्वयनले यसले लिएको लक्ष्य स्पष्ट पार्ने बताउनु भएको छ। शुक्रबार केन्द्रीय बैंकले मौद्रिक नीति सार्वजनिक गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै केसीले नीति मार्फत अर्थतन्त्रलाई चलायमान बनाउने प्रयास गर्न खोजिएको भन्दै यसको कार्यान्वयनले मात्रै मौद्रिक नीतिको लक्ष्य स्पष्ट हुने बताउनु भएको हो। अर्थतन्त्रमा देखिएको समस्यालाई समाधान गर्न सहयोग गर्ने गरी मौद्रिक नीति आएको उहाँको भनाइ छ। उहाँले बैंकिङ क्षेत्रमा देखिएका समस्याहरूलाई पनि मौद्रिक नीति मार्फत सम्बोधन गर्न खोजिएको जिकिर गर्नुभयो। समग्र ऋणको प्रोभिजनलाई 1.1% झार्ने विषय सकारात्मक रहेको उहाँले बताउनुभयो।
भएको मोनिटरी पोलिसी जसले चाहिँ जुन खालको विद्यमान अवस्था थियो, एउटा अर्थतन्त्रको स्लो डाउन भएको, डिमान्ड कम भएको, त्यसलाई चाहिँ अलिकति आज समग्र रूपमा हेर्ने हो भने यसले विभिन्न किसिमका इस्युजहरूलाई एड्रेस गरेर चाहिँ ओभरअल यो अर्थतन्त्रलाई चलायमान बनाउन केही मोनिटरी पोलिसीबाट केही सपोर्ट हुने खालको चाहिँ हामीले बुझेका छौँ। र अहिले स्पेसली अब ब्याङ्किङसँग रिलेटेड समस्याहरूमा चाहिँ कुरा गर्ने हो भने अहिले मुख्य रूपमा चाहिँ ब्याङ्किङको दुई तिनवटा समस्या चाहिँ मुख्य रूपमा थियो जुन हामीले राष्ट्र ब्याङ्कसँग डिस्कस गरेका थियौँ। पहिलो चाहिँ अहिले जुन खालको अर्थतन्त्रको स्लो डाउनको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति एनपिए बढ्ने खालको अवस्था थियो, त्यहाँनिर अलिक प्रोभिजनिङहरू बढिरहेको थियो, ब्याङ्कको प्रफिटेबिलिटीमा अलिक इस्यु भइरहेको थियो। त्यसलाई चाहिँ एड्रेस गर्नको लागि स्पेसली यो क्यापिटल एडिक्वेसीको कुरामा चाहिँ फ्रेमवर्कलाई पनि रिभिजन गर्ने इन्टरनेसनल स्ट्यान्डर्डमा भन्ने कुरा पनि गरिएको छ र केही इन्स्ट्रुमेन्टहरूको थ्रुबाट चाहिँ जस्तो रेगुलेटरी पोर्टफोलियोलाई 2 करोडबाट 2.5 करोडसम्म बनाउने कुरा भएको छ। त्यस्तै गरी रेगुलेटरी रिजर्भमा भएको 50%लाई टियर 2 क्यापिटलमा गर्ने भन्ने कुरा भएको छ। र सँगसँगै अब अहिले आएर चाहिँ यो प्रोभिजनिङ पनि गुड लोनको रिक्वायरमेन्ट चाहिँ 1.2बाट 1.1 गर्ने भनिएको छ। त्यसमा चाहिँ अलिकति हाम्रो एक्सपेक्टेसन अलिक बढी थियो, तैपनि 10% घट्दाखेरि त्यसले पनि केही लेभलमा चाहिँ सपोर्ट गर्ने कुरा त्यहाँनिर भयो। र त्यो सँगसँगै अब केही प्रावधानहरू थिए जसले गर्दाखेरि चाहिँ अलिकति ब्याङ्कहरूको एनपिए जस्तो त्यो 6 महिनासम्म चाहिँ एनपिए भइसकेपछि चाहिँ त्यो एनपिए क्याटेगोरीमै राख्नुपर्ने भन्ने थियो, त्यसलाई चाहिँ अहिले ल्याएर वाच लिस्टको क्याटेगोरीमै राख्दाखेरि एउटा त त्यो व्यवसायीहरूलाई पनि अर्को कुनै नयाँ ठाउँमा जानलाई पनि सजिलो भयो र त्यसलाई चाहिँ अहिले ब्याड लोन भनेर नगर्दाखेरि त्यसले केही सपोर्ट गर्ला। त्यो सँगसँगै अब अर्को कुरा चाहिँ यो एउटा अहिले देखेको एनपिएको समस्या, अहिले देखिरहेको ब्याङ्कहरूको अवस्थालाई हेरेर चाहिँ एउटा एसेट म्यानेजमेन्ट कम्पनी जुन धेरै अगाडिदेखिको चाहिँ कुरा थियो ब्याङ्कहरू प्लस बाहिरबाट पनि आइरहेको, त्यो पनि गर्ने उसको लागि चाहिँ काम गरिनेछ भन्ने कुरा त्यहाँ आइरहेछ होइन। र अरू चाहिँ अब अरूसम्म अर्को जेनरल हेर्दाखेरि चाहिँ यो क्या पोलिसी रेटलाई केही घटाउने जस्तो 5.5बाट 5, 7.5, 7बाट 6.5, तर त यता तलको चाहिँ स्ट्यान्डिङ डिपोजिट फेसिलिटीको रेट चाहिँ 3% नै कायम हुने भनिएको छ। त्यसले चाहिँ के देखाएको छ भन्दाखेरि अब अलि एउटा डिरेक्सन चाहिँ रेटलाई अलिकति सफ्ट नै राख्नुपर्छ भन्ने डिरेक्सन चाहिँ देखिएको छ, तर त्यति रेट स्ट्यान्डिङ डिपोजिट फेसिलिटी चाहिँ 3%मै राख्दाखेरि चाहिँ त्यसले रेट धेरै तल घटेर नजाने पनि एउटा खालको भन्दाखेरि एउटा ब्यालेन्स अप्रोच चाहिँ इन्ट्रेस्ट रेटमा पनि लिएको छ। समग्रमा भन्ने हो भने अहिलेसम्म मैले हेरेकोबाट हेर्ने हो भने चाहिँ अर्को कुरा गर्नुपर्दाखेरि जुन अहिलेको अवस्थामा चाहिँ सबैभन्दा बढी इम्प्याक्ट भएको सेक्टर चाहिँ निर्माण व्यवसायीहरू थिए, कन्स्ट्रक्सन रिलेटेड सेक्टर, र त्यसको चाहिँ इकोनोमीमा ठुलो एउटा ऊ पनि त्यसको इम्प्याक्टले अरू सेक्टरलाई पनि पर्ने भएको हुनाले त्यो सेक्टर चाहिँ ग्रोथ पनि नभइरहेको र अलिकति अप्ठ्यारो अवस्थामा पनि भएको अवस्थाले गर्दाखेरि चाहिँ त्यसमा थुप्रै खालका मेजर्सहरू लिइएको छ अहिलेलाई होइन। एउटा चाहिँ उहाँहरूको त्यो ब्ल्याक लिस्टिङको कुरालाई पनि केही एड्रेस गर्न खोजिएको छ र लोनलाई पनि जुन फोर्स लोन हुँदाखेरि जुन पैसा तिर्न नसकेर फोर्स लोन हुने गर्थ्यो ग्यारेन्टीहरूको क्लेम आएर, त्यसलाई पनि एउटा नर्मल अरू यो एनपिए जस्तै किसिमले लिँदाखेरि केही सहज उहाँहरूलाई हुने भएको छ र लोन तिर्ने टाइमलाई पनि अलिकति पछाडि सारिएको छ। यो सबै कुराहरूले चाहिँ अब जुन एउटा मेजर हाम्रो ऊ पनि के थियो भन्दाखेरि ब्याङ्किङलाई सपोर्ट गर्नको लागि एउटा सेक्टर चाहिँ मेन सेक्टर जुन चाहिँ कन्स्ट्रक्सन सेक्टर त्यो प्रब्लममा भइरहँदाखेरि चाहिँ त्यसले चाहिँ ब्याङ्किङलाई पनि अप्ठ्यारो पारिरहेको अवस्था थियो। त्यसरी हेर्ने हो भने चाहिँ त्यसले ब्याङ्किङ सँगसँगै त्योसँग अलाइड अरू इन्डस्ट्रिजहरू छन्, सिमेन्ट यता सबैलाई त्यो कन्स्ट्रक्सन राम्रो भएर जाने हो भने चाहिँ त्यो पोजिटिभ मुभ पनि देख्छौँ हामी।
उहाँले निर्माण क्षेत्रमा बैंकले लिएका नीति यस क्षेत्रमा देखिएको समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो।